नमस्ते, स्वागत छ सम्पूर्णलाई। अध्यापन अनुमति पत्र 2081 सालमा निम्न माध्यमिक तहमा सोधिएको प्रश्नपत्रको आज मैले सबै प्रश्नको हल गरेर लिएर आएको छु। अध्यापन अनुमति पत्रको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरूको लागि एकदमै उपयोगी भिडियो हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यसमा चाहिँ सुरुदेखि अन्तिमसम्म 1 देखि 50वटै प्रश्नको उत्तरहरू चाहिँ दिएर तयारी गर्ने साथीहरूको लागि थप सहजता होस् भनेर यो भिडियो बनाएर लिएर आएको छु। अब हामी ढिला नगरी भिडियो सुरु गरौँ। अध्यापन अनुमति पत्र परीक्षा 2081 भनेर सोधिएको छ। यो सेट डी को हो। यसमा पूर्णाङ्क भनेको जम्मा, यसमा पूर्णाङ्क भनेको 100 पूर्णाङ्क हुनेछ। त्यसपछि अनि परीक्षामा उत्तीर्ण हुन 50 नम्बर ल्याए पुग्छ। तह भनेर निम्न माध्यमिक तह, त्यसपछि अनि समय 1 घन्टा। त्यसपछि यसमा वस्तुगत प्रश्नपत्र भनेर भनिएको छ। हामीलाई सोधिने भनेको पनि वस्तुगत मात्रै हो। अब हामी ढिला नगरी सिधै हामी क्वेसन एन्सरतर्फ जाउँ। यो चाहिँ 2081 सालमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सोधिएको प्रश्न हो। अब हामी यसलाई पुरै 1 देखि 50वटै प्रश्नको हामी छलफल गरौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरणमध्ये तलको मध्ये कुन चाहिँ हो भनेर सोधिएको छ। यो प्रश्नको उत्तर कुन हो जस्तो लाग्छ तपाईँले आफू विचार पनि गर्नुहोस्। यो प्रश्नको उत्तर चाहिँ एन्सर डीमा शिक्षण गर्ने, एक्सन रिसर्चको चरणमा चाहिँ शिक्षण गर्ने पर्दैन है। त्यसपछि अनि प्रश्न नम्बर 2 मा सोधिएको छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट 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 का लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएको विकल्पबाट ठिक विकल्प छान्नुहोस्। अब यसमा चारवटा विकल्प दिएको छ। घरमा अध्ययन गर्ने वातावरण सिर्जना गर्ने, विद्यालयमा नियमित हाजिर हुने वातावरण सिर्जना गर्ने, त्यसपछि अनि अनलाइन प्रविधिको प्रयोग र सिकाइ, त्यसपछि अनि यसमा सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। यसको सही उत्तर चाहिँ घरमा अध्ययन गर्ने वातावरण सिर्जना गर्ने अथवा निर्माण गर्ने। त्यसपछि अनि यतापट्टि अर्को प्रश्न 3 मा सोधिएको छ, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? यसमा सोधिएको छ। यसमा उत्तरहरू दिएको छ UNESCO, UNICEF, room to read, त्यसपछि अनि ब्रिटिस काउन्सिल भनेर चारवटा अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ युनेस्को हो। युनेस्को हो यसको सही उत्तर। बुझेर राख्नु होला, चिनेर राख्नु होला। त्यसपछि अनि प्रश्न नम्बर 4 मा सोधिएको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अब यसमा चाहिँ एउटा प्रधानाध्यापक, शिक्षक, अभिभावक र माथिको सबै दिएको छ। यति सजिलो प्रश्न छ यो चाहिँ, यसको माथिको सबै हो उत्तर। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। भर्खर हामी 4 नम्बरमा पुग्दैछौँ। अब 5 को हेरौँ। अनि सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ। 1 नम्बरमा छ, ए नम्बरमा छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बीमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष, त्यसपछि अनि 5मा सीमा छ सम्बन्धित वडाको वडा अध्यक्ष, त्यसपछि अनि सम्बन्धित विद्यालयको प्रधानाध्यापक। यसको सही उत्तर हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ विद्यालय सामाजिक परीक्षणको संयोजक अथवा समितिको अध्यक्ष रहने व्यवस्था छ। त्यसपछि यतापट्टि अनि प्रश्न नम्बर 6 मा सोधिएको छ, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकासतर्फ उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? ए नम्बरमा छ तीव्र आर्थिक वृद्धि, त्यसपछि दिगो आर्थिक विकास, त्यसपछि अनि समृद्ध अर्थतन्त्रको विकास, आर्थिक समानताको अन्त्य भनिएको छ। यसको उत्तर भनेको चाहिँ दिगो आर्थिक विकास रहेको छ। त्यसपछि अर्को 7 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? ए नम्बरमा दिएको छ शिक्षक सेवा आयोग, बी नम्बरमा रहेको छ शिक्षा विकास निर्देशनालय, सी नम्बरमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, डी नम्बरमा रहेको छ स्थानीय तह। यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ। यो प्रश्नहरू फेरि दोहोरिन पनि सक्छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। कृपया एकदमै ध्यान दिएर तयारी गर्ने साथीहरूले एकदमै ध्यान दिनुहोला। त्यसपछि अनि प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो भनिएको छ। यसको उत्तर चाहिँ सही उत्तर चाहिँ विक्रम सम्वत 2076 साल कार्तिक 18 गते रहेको छ। त्यसपछि अनि प्रश्न नम्बर 9 मा रहेको छ, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डट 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 हो भनेको छ। यसको खाली ठाउँमा कुन मिल्छ? जस्तै एमा दिएको छ शैक्षिक अवसर, शैक्षिक रणनीति, शैक्षिक पद्धति, त्यसपछि अनि अर्को दिएको छ शैक्षिक वातावरण। यसको सही उत्तर चाहिँ शैक्षिक रणनीति हो। त्यसपछि अनि 10 नम्बरको प्रश्न सोधिएको छ, लैङ्गिकता अथवा जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? जस्तै जैविकसँग हो कि, सामाजिकसँग हो कि, शारीरिकसँग हो कि, मनोवैज्ञानिकसँग हो? यसको अवधारणा चाहिँ केसँग सम्बन्धित छ? सामाजिकसँग सम्बन्धित रहेको छ। अब यतापट्टि प्रश्न नम्बर 11 मा रहेको छ, यो चाहिँ आइक्यू खण्डबाट सोधिएको छ। धानको पराल भए जस्तै गरी धानको यदि पराल हामी भन्छौँ भने हामी तोरीको के हुन्छ भनेको छ है। यसको गट्टे हुन्छ कि, त्यसपछि अनि खट्टे हुन्छ कि, लट्टे हुन्छ कि, भट्टे हुन्छ? यसको चाहिँ के हुन्छ भने यसको घट्टे हुन्छ उत्तर। त्यसपछि 12 मा सोधिएको छ, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोडा कति हुन्छ भनेको छ। जस्तै एमा 566, बीमा 466, सीमा 766, त्यसपछि अनि डीमा 666 भनेको छ। यसको सही उत्तर चाहिँ 666 हो। यो तपाईहरुले हिसाब गर्ने गर्न सक्नुहुनेछ। त्यसपछि अनि 13 नम्बरमा सोधिएको छ, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइमा सिप विकास गर्न डट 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 चिन्तन आवश्यक पर्छ भनेको छ। नवीन चिन्तन हो कि, त्यसपछि अनि खोजमूलक चिन्तन हो कि, त्यसपछि अनि आलोचनात्मक चिन्तन हो कि, अनुसन्धानमूलक चिन्तन हो? यसको सही उत्तर चाहिँ आलोचनात्मक चिन्तन आवश्यक पर्छ। त्यसपछि अनि 14 मा सोधिएको छ, तल दिएका शब्दहरू बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छान्नुहोस्। यदि चन्द्रमाको पृथ्वी हुन्छ भने पृथ्वीको के हुन्छ? अब यसको चाहिँ सही उत्तर हुन्छ जस्तै तारा हो कि, सूर्य हो कि, ग्रह हो कि, त्यसपछि अनि उपग्रह हो। यसको सही उत्तर चाहिँ सूर्य हो। त्यसपछि अनि यो आइसिटीबाट सोधिएको छ, which words comes first if they are written in alphabetical order. यो चाहिँ हामीलाई आइक्यूबाट सोधिएको छ। मिस्टेक हो कि, मिसिङ हो कि, अब मिश्री हो कि, मिस्याप हो? यसको सही उत्तर चाहिँ कुन हो भने मिश्री हो। यो चाहिँ अल्फाबेटिक अर्डरमा राख्ने हो। तपाईहरुले आइक्यू पढ्नु, आइक्यू खण्डमा चाहिँ सिक्नुहुने नै छ। त्यसपछि अनि प्रश्न नम्बर 16 मा सोधिएको छ, कुन अवस्थामा निर्णयात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी हुन्छ? कुन अवस्थामा चाहिँ निर्णयात्मक मूल्याङ्कन सबैभन्दा प्रभावकारी हुन्छ भनेर सोधिएको छ। कक्षा चढाउनलाई हो कि, शिक्षण सिकाइ कठिनाइ पत्ता लगाउन हो कि, सिकाइमा सुधार गर्न हो कि, स्वावलम्बीपन गर्न, स्वप्रतिबिम्बन गर्न हो? यसको निर्माणात्मक मूल्याङ्कन चाहिँ सिकाइमा सुधार गर्नको लागि बढी प्रभावकारी मानिन्छ। त्यसपछि अर्को छ, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? छलफल हो कि, नाटकीकरण हो कि, जोडी कार्य हो कि, प्रश्नोत्तर हो? यसको सही उत्तर रहेको छ प्रश्नोत्तर। त्यसपछि अनि 18 नम्बरमा हेरौँ, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? कुन मानिन्छ होला? यसो अनुमान गरौँ। ए नम्बरमा छ लिखित परीक्षा, बी नम्बरमा छ मौखिक परीक्षा, सी नम्बरमा छ प्रयोगात्मक परीक्षा अनि डी नम्बरमा छ अवलोकनात्मक परीक्षा। अब यसको चाहिँ सही उत्तर हो अवलोकनात्मक परीक्षा। त्यसपछि अनि 19 नम्बरमा दिएको छ, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? अब यसमा एउटा ए नम्बरमा दिएको छ अमेरिकन साइकोलोजिकल एसोसिएसन, त्यसपछि अनि मोडर्न ल्याङ्ग्वेज एसोसिएसन, त्यसपछि सीमा दिएको छ अमेरिकन रिसर्च एसोसिएसन, त्यसपछि अनि डी नम्बरमा दिएको छ एजुकेसनल रिसर्च एसोसिएसन। यसको सही उत्तर हो अमेरिकन साइकोलोजिकल एसोसिएसन। त्यसपछि अनि अर्को 20 नम्बरको प्रश्न हेरौँ, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो भनेको छ। ए नम्बरमा दिएको छ यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो। त्यसपछि अनि सी नम्बरमा दिएको छ यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गरिने मूल्याङ्कन हो, माथिको सबै भनिएको छ। यसको निर्माणात्मक मूल्याङ्कनको विशेषता चाहिँ माथिको सबै हो।
त्यसपछि हामी 21 नम्बरको प्रश्न हेरौँ। 21 नम्बरमा शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति वर्ष हुन्छ भनिएको छ। यसमा ए नम्बरमा छ 2 वर्ष, बी नम्बरमा छ 3 वर्ष, सी नम्बरमा छ 4 वर्ष, डी नम्बरमा छ 5 वर्ष। अब यसको कार्यकाल कति वर्ष हुन्छ एकचोटि विचार गर्नुहोला। यसको कार्यकाल भनेको जम्मा 2 वर्ष हुनेछ। त्यसपछि अनि 22 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासको लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? अब यसमा ए नम्बरमा दिएको छ EGRP, त्यसपछि अनि बी नम्बरमा दिएको छ IMEN, त्यसपछि अनि सी नम्बरमा छ BPEP, त्यसपछि अनि डी नम्बरमा दिएको छ TECS। यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ के हो भने IMEN हो। त्यसपछि अनि 23 नम्बरको प्रश्न दिएको छ, विद्यालय सुधार योजनाको मूल ध्यायभित्र नपर्ने विषय तलको मध्ये कुन हो? विद्यालय सुधार योजनाको मूल ध्यायभित्र नपर्ने योजना है विषय कुन हो? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक। अब यसको सही उत्तर हो हाम्रो शिक्षक। विद्यालय सुधार योजनामा चाहिँ यो हाम्रो शिक्षक भन्ने विषय पर्दैन है। त्यसपछि अनि प्रश्न नम्बर 24 मा सोधिएको छ, तालिम प्राप्त अनुभवी वा विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नु पर्दछ भनेको छ। ए नम्बरमा दिएको छ सहकार्यात्मक, बी नम्बरमा दिएको छ समन्वयात्मक, सी नम्बरमा दिएको छ निर्देशनात्मक, अब डी नम्बरमा दिएको छ प्रदर्शनात्मक। अब यसको सही उत्तर के होला अनुमान गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ सहकार्यात्मक हुनुपर्छ शिक्षक मेन्टरिङ कार्यक्रम अथवा शिक्षक मेन्टरिङ तरिका चाहिँ। त्यसपछि अनि अर्को दिएको छ प्रश्न नम्बर 25 मा। प्रश्न नम्बर 25 मा के सोधिएको छ भने शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ भनेको छ। यसमा ए नम्बरमा दिएको छ स्वाध्ययन, बी नम्बरमा स्वप्रतिबिम्बन, सी नम्बरमा नवप्रवर्तन अनि डी नम्बरमा निरन्तर सिकाइ। यसको उत्तर के होला विचार गर्नु होला। यसको उत्तर भनेको चाहिँ बी नम्बरमा रहेको छ स्वप्रतिबिम्बन। त्यसपछि अनि 26 नम्बरमा रहेको छ, 26 नम्बरको प्रश्न हेरौँ, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्री सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्नका लागि गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? जस्तै माइक्रोसफ्ट वर्ड हो कि माइक्रोसफ्ट एक्सेल हो कि वान नोट हो कि माइक्रोसफ्ट पावर पोइन्ट हो? यसको सही उत्तर चाहिँ वान नोट हो। वान नोट हामीले अलिक कम प्रयोग गर्छौँ। त्यसपछि अनि 27 नम्बरको प्रश्न हेरौँ, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूलाई प्राथमिक स्रोत, सूचनाको स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेर प्रश्न सोधिएको छ। यसमा प्राथमिक स्रोत कुन चाहिँ हो? अभिलेख हो कि प्रश्नावली हो कि पत्रपत्रिका हो कि प्रकाशित प्रतिवेदन हो? यसको सही उत्तर भनेको चाहिँ प्रश्नावली हो। त्यसपछि अनि 28 नम्बरको प्रश्न हेरौँ, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ। बी नम्बरमा दिएको छ यो अनुसन्धान र कार्यबीचको तारतम्यता हो, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। अनि त्यसपछि अनि यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। यो चारवटा मध्ये यसको कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन होला एकचोटि विचार गर्नु होला। यसको सही उत्तर भनेको चाहिँ यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो भन्ने कुरा चाहिँ गलत हो। त्यसपछि अनि 29 नम्बरको प्रश्न हेरौँ, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? अब कम्प्युटरमा हामीले कुनै एमएस वर्डमा चाहिँ कपी गरेको चिजलाई चाहिँ पेस्ट गर्नलाई प्रयोग गर्ने सर्टकट की कुन हो भनेर सोधिएको छ। अब ए नम्बरमा सोधिएको छ कन्ट्रोल सी, बी नम्बरमा सोधिएको छ कन्ट्रोल ए, अनि सी नम्बरमा सोधिएको कन्ट्रोल भी, त्यसपछि अनि डी नम्बरमा सोधिएको छ कन्ट्रोल एस। अब यसको सही उत्तर के होला विचार गर्नुहोस्। यसको सही उत्तर भनेको चाहिँ सी नम्बरमा रहेको छ कन्ट्रोल भी हो। अब कन्ट्रोल सीबाट के हुन्छ भन्ने कुरा हुन्छ भने कन्ट्रोल सीबाट कपी गर्ने हो, कन्ट्रोल एबाट सेलेक्ट अल गर्ने हो, त्यसपछि अनि कन्ट्रोल एसबाट चाहिँ हामीले डकुमेन्टलाई सेभ गर्ने हो है। यो पनि बुझ्नु जरुरी छ। भोलि हामीलाई फेरि अनि कपी गर्नको सर्टकट की कुन हो, कपी सेलेक्ट अल गर्नलाई कुन हो, अथवा सेभ गर्नलाई सर्टकट की कुन हो भनेर पनि सोधिन सक्छ। त्यसको लागि हामीले सबै कुराहरू जानिराख्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले 30 नम्बरको प्रश्न हेरौँ, कक्षा शिक्षण 30 नम्बरको प्रश्न हेरौँ। कक्षा शिक्षण सिकाइमा चाहिँ कक्षा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधिको साधनलाई आइसिटीको कुन चाहिँ हो?
अब यो मध्ये चाहिँ कक्षा शिक्षणमा प्रयोग गर्न नसकिने कुन हो? यसको सही उत्तर भनेको चाहिँ गुगल ट्रान्सलेट हो। गुगल ट्रान्सलेट चाहिँ हामी कक्षा कोठामा प्रयोग गर्न सकिँदैन। गुगल क्लासरुम पनि प्रयोग गर्न सकिन्छ, गुगल ड्राइभ पनि प्रयोग गर्न सकिन्छ, माइक्रोसफ्ट टिम पनि हामी कक्षा शिक्षण हुँदा प्रयोग गर्न सकिन्छ। अब प्रश्न नम्बर 31 मा हेरौँ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? ए नम्बरमा दिएको छ 93%, त्यसपछि अनि बी नम्बरमा दिएको छ 83%, सी नम्बरमा रहेको छ 73%, डी नम्बरमा रहेको छ 63%। यसको सही उत्तर कुन होला अनुमान गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ सी नम्बरमा रहेको छ 73% चाहिँ 2078 अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री भएका जनसङ्ख्या थिए। अनि त्यसपछि अनि 32 नम्बरको प्रश्न रहेको छ, तल दिएको मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो भनेर सोधिएको छ। एक नम्बरमा ए नम्बरमा दिएको छ लिङ्गको आधारमा हुने पहिचान, बी नम्बरमा दिएको छ महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था हो, अनि सी नम्बरमा दिएको छ महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था हो, त्यसपछि अनि डी नम्बरमा दिएको छ लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद हो भनेको छ। अब यसको सही उत्तर कुन चाहिँ होला अनुमान गर्नु होला। यसको सही उत्तर चाहिँ प्रश्न एन्सर डीमा रहेको छ, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद चाहिँ लैङ्गिक समतासँग मिल्ने भनाइ हो। अनि त्यसपछि 33 नम्बरको प्रश्न हेरौँ, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयमा वकालत गर्ने मनोवैज्ञानिक को थिए भनेको छ। अब ए नम्बरमा भिगोस्की, त्यसपछि अनि बी नम्बरमा अब कम्युनिस्ट भनेको छ, त्यसपछि अनि अर्को सी नम्बरमा पियाजे, त्यसपछि अनि डी नम्बरमा कुक भनेको छ। यसको सही उत्तर भनेको कुन होला अनुमान गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ ए नम्बरमा भिगोस्की हुन्। त्यसपछि अनि 34 नम्बरको प्रश्न रहेको छ, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने त्यसो हुनुको पछाडिको सिकाइ कुन नियममा लागू हुन्छ भनेको छ। ए नम्बरमा तत्परताको नियम, बी नम्बरमा सहचार्यको नियम, अनि सी नम्बरमा प्रभावको नियम, यसमा डी नम्बरमा रहेको छ अभ्यासको नियम। यसको चाहिँ प्रभावको नियम उत्तर हुने गर्दछ। त्यसपछि अनि अर्को रहेको छ 35 नम्बरको प्रश्न, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भनिएको छ। त्यसपछि अनि यसमा चाहिँ विद्यालय सुधार योजना हो कि, अनि विद्यालय सुधार योजना हो कि, शिक्षण सुधार योजना हो कि, अनि सी नम्बरमा गाउँ नगर शिक्षा योजना हो कि पाठ योजना हो। यसको सही उत्तर भनेको चाहिँ विद्यालय सुधार योजना हो। यो चाहिँ हामी एकदमै सजिलो प्रश्न हो, विद्यालय सुधार गर्नलाई विद्यालय सुधार योजना हो। त्यसपछि 36 नम्बरमा रहेको छ, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर प्रभावकारी र सान्दर्भिक लेखाजोगाको लागि के गर्नु बढी उपयोगी हुन्छ भनेको छ। ए नम्बरमा दिएको छ गुनासो पेटिका राख्ने, त्यसपछि अनि 2 नम्बरमा रहेको छ सार्वजनिक सुनवाई गर्ने, अनि सी नम्बरमा रहेको छ सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, अनि डी नम्बरमा रहेको छ नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही उत्तर कुन होला विचार गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ सार्वजनिक सुनवाई गर्ने। सम्पूर्ण तयारी मित्रहरू चाहिँ जोडिँदै गर्नुहोला। आफूलाई यदि आवश्यक परेको छ भने साथीहरूलाई पनि सेयर गरेर सूचना पुर्याइदिनु होला अथवा तयारी साथीहरूलाई चाहिँ यो जानकारी गराउनु होला। त्यसपछि अनि 37 नम्बरको प्रश्न सोधिएको छ, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूको बीचमा पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भनेको छ। यसमा 37 नम्बरमा प्रश्नको उत्तर दिएको छ प्रधानाध्यापक हो कि, अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि, त्यसपछि अनि सी नम्बरमा दिएको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो कि, डी नम्बरमा दिएको छ गाउँ शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर हो प्रधानाध्यापक। यो जिम्मेवारी चाहिँ प्रधानाध्यापकको हुने गर्दछ। त्यसपछि अनि 38 नम्बरको प्रश्न हेरौँ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलको मध्ये कसको हो? इमिसमा चाहिँ डाटा इन्ट्री गर्ने काम कसको हो भनेको छ। ए नम्बरमा दिएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो कि, बी नम्बरमा दिएको छ शिक्षा विकास समन्वय इकाइको हो कि, अनि त्यसपछि अनि यतापट्टि सी नम्बरमा दिएको छ स्थानीय तह शिक्षा शाखाको हो कि, अनि सम्बन्धित विद्यालयको हो। यसको सही उत्तर भनेको चाहिँ सम्बन्धित विद्यालयको हो, जुन विद्यालयमा कार्यरत शिक्षकले चाहिँ त्यो भन्ने गर्दछ। त्यसपछि अर्को रहेको छ प्रश्न नम्बर 39मा खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भनेको छ। खाली ठाउँ भर्ने हो। भाषा शिक्षणका सन्दर्भमा कक्षाकोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डट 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 को पनि व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। उत्तर रहेको छ भाषिक विविधता। त्यसपछि अनि प्रश्न नम्बर 40 मा हेरौँ, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ हो? त लेसन प्लानको चाहिँ क्रमहरू कसरी छसमिस गरिराखिएको छ, कुन चाहिँ सही हो हेरौँ। ए नम्बरमा दिएको छ उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। अनि बी नम्बरमा दिएको छ उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री र क्रियाकलाप। त्यसपछि अनि सी नम्बरमा दिएको छ उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन र क्रियाकलाप। त्यसपछि अनि डी नम्बरमा दिएको छ उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। अब हामीलाई त थाहा छ लेसन प्लानको अङ्गहरूको क्रम चाहिँ कुन कुन कसरी मिलेर बसेको हुन्छ भने एकचोटि विचार गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ डी नम्बरमा रहेको छ। सबभन्दा पहिला उद्देश्य हुन्छ, शैक्षिक सामग्री हुन्छ, शिक्षण सिकाइ क्रियाकलाप हुन्छ, त्यसपछि मूल्याङ्कन गर्ने गरिन्छ। त्यसपछि अनि अझ यसमा थपिन पनि सक्छ, गृहकार्य थपिन सक्छ भने गृहकार्य पनि हाम्रो अन्तिममा हुनेछ। त्यसपछि अनि 41 नम्बरको प्रश्न हेरौँ, तल दिएको मध्ये पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? अब पाठ्यक्रमको क्रम हेरौँ, माथिको लेसन प्लानको तत्त्व अङ्गहरूको क्रम जस्तै गरी पाठ्यक्रमको तत्त्वहरूको क्रम। अब ए नम्बरमा दिएको छ विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अब बी नम्बरमा दिएको छ विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन दिएको छ। अनि सी नम्बरमा हेरौँ, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन दिएको छ। अब डी नम्बरमा चाहिँ उद्देश्य, शिक्षण कौशल र विषय सूची र मूल्याङ्कन। अब यसको सही उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन डी नम्बरमा रहेको छ। अब 42 नम्बरको प्रश्न हेरौँ, दिएका शब्दहरू मध्येबाट खाली ठाउँमा उपयुक्त शब्द छानी भर्नुहोस्। अब यहाँ प्रश्न हेरौँ, खाली ठाउँ हेरौँ। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, त्यसपछि अनि विसङ्केतन र डट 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 लेखाइ जस्ता क्रियाकलापहरूका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। अब ए नम्बरमा छ स्वतन्त्र समय हो कि, अनि बी नम्बरमा छ निर्देशित हो कि, सी नम्बरमा छ वर्ण हो कि, त्यसपछि अनि डी नम्बरमा छ अक्षर हो। अब यसको लागि चाहिँ कस्तो समय छुट्याउनुपर्छ भने स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापको लागि चाहिँ समय निर्धारण गर्नुपर्छ। यसको सही उत्तर भनेको स्वतन्त्र ए नम्बरमा रहेको छ। अब 43 नम्बरको प्रश्न हेरौँ, बहुकक्षीय शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? यो त हामीलाई अलिकति सजिलो प्रश्न हो, हेरौँ। ए नम्बरमा दिएको छ एक शिक्षकले एउटा कक्षालाई मात्रै शिक्षण गर्ने हो कि, बी नम्बरमा दिएको छ एउटा शिक्षकले एकसाथै धेरै कक्षालाई शिक्षण गर्ने हो कि, अनि सी नम्बरमा दिएको छ धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने हो कि, अनि डी नम्बरमा दिएको छ सबै शिक्षकले आफ्नो आफ्नो विषय शिक्षण गर्ने हो। अब यो त बहुकक्षीय शिक्षण भनेको एउटा शिक्षकले एक साथमा धेरै कक्षालाई शिक्षण गर्ने बहुकक्षीय शिक्षण हो। जस्तै कक्षा 1 मा पनि पढाउने, 2 मा पनि पढाउने, त्यसरी गर्यो भने बहुकक्षीय शिक्षण हो, अथवा सँगै राखेर पनि गर्न सकिन्छ। त्यसपछि 44 नम्बरको प्रश्न हेरौँ, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। अब खाली ठाउँ भर्ने फेरि पनि सिकाइको क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको dot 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 गरिने प्रक्रिया मूल्याङ्कन हो। अब यो चाहिँ हेरौँ ए नम्बरमा निरन्तर मूल्याङ्कन गरिने हो कि, निरन्तर लेखाजोखा गरिने हो कि, निरन्तर परीक्षण गर्ने हो कि, निरन्तर स्तरीकरण गर्ने हो। यो कुराको बारेमा चाहिँ हामीले सही विचार सही उत्तर छान्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ प्रश्न बी नम्बरमा रहेको छ, निरन्तर लेखाजोखा गरिने प्रक्रिया नै मूल्याङ्कन हो। त्यसपछि अर्को 45 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभाव भएको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलको मध्ये कुन विधि उपयुक्त हुन्छ भनेको छ। छलफल हो कि, प्रश्नोत्तर हो कि, निगमन हो कि, प्रदर्शन हो। अब यसको लागि चाहिँ हामीले प्रदर्शन विधिलाई प्रयोग गर्न सकिनेछ। त्यसपछि अर्को यतापट्टि 46 नम्बरको प्रश्न रहेको छ, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के के हो भनेको छ। ए नम्बरमा सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीहरूको अध्ययन सामग्री उपलब्ध गराउने हो कि, त्यसपछि अनि बी नम्बरमा दिएको छ विद्यार्थीहरूलाई सहजीकरण गरिएको विषयवस्तुमा आधारित रही कार्य परियोजना कार्य दिने हो कि, त्यसपछि सी नम्बरमा दिएको छ विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएको विषयवस्तु अध्ययनका लागि गृह कार्य दिने हो कि, अनि डी नम्बरमा दिएको छ सिकाइलाई व्यवहारसँग जोड्नका लागि निम्ति विद्यार्थीहरूलाई अभ्यासमूलक कार्य दिने हो कि। अब यसको लागि चाहिँ फ्लिप कक्षा व्यवस्थापनमा चाहिँ अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य भनेको चाहिँ यो ए नम्बरको उत्तर हो। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने काम चाहिँ यसमा पर्दछ। अब 47 नम्बरको प्रश्न हेरौँ, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? अब यो हेरौँ। ए नम्बरमा दिएको छ शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ। बी नम्बरमा छ शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ भनेको छ। अनि सी नम्बरमा दिएको छ शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ भनिएको छ। डी नम्बरमा भनिएको छ शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ योग्य, टिकाउ खालको हुनुपर्छ भनिएको छ। अब यो मध्येमा चारवटा मध्ये कस्तो किसिमको शैक्षिक सामग्री हुनुपर्छ विचार गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ बी नम्बरमा रहेको छ, शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ है त। त्यसपछि अनि 48 नम्बरको प्रश्न रहेको छ। 48 नम्बरको प्रश्न हेरौँ। 48 नम्बरको कक्षाकोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नुको तलको मध्ये कुन प्रकारको व्यवस्थापन हो भनेको छ। ए नम्बरमा दिएको छ स्रोतको व्यवस्थापन हो कि, बी नम्बरमा दिएको छ सामग्री व्यवस्थापन हो कि, त्यसपछि अनि सी नम्बरमा दिएको छ भौतिक व्यवस्थापन हो कि, त्यसपछि डी नम्बरमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर रहेको छ सी नम्बरको भौतिक व्यवस्थापन गर्न चाहिँ यो बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु चाहिँ भौतिक व्यवस्थापनभित्र पर्दछ। अब अर्को 49 नम्बरको प्रश्न रहेको छ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ भनेको छ। अब यसमा ए नम्बरको दिएको छ सिकाइ अपूरण तथा द्रुत सिकाइ योजना हो कि, सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना हो कि, त्यसपछि अनि सी नम्बरमा रहेको छ शैक्षणिक योजना हो कि, अनि डी नम्बरमा रहेको छ आपतकालीन सिकाइ योजना हो। यसको सही उत्तर चाहिँ विचार गर्दै गर्नुहोला। यसको सही उत्तर भनेको सी नम्बरमा रहेको छ शैक्षणिक योजना हो। अब यो 2081 सालमा सोधिएको अन्तिम प्रश्न हो। यो 2081 सालमा निम्न माध्यमिक तहमा सोधिएको अन्तिम प्रश्न हेरौँ। 50 नम्बरमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषय छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो भनेर सोधिएको छ। ए नम्बरमा दिएको छ स्थानीय तहको दायित्व हो कि, बी नम्बरमा रहेको छ विद्यालयको दायित्व हो कि, सी नम्बरमा रहेको छ जिल्ला शिक्षा समितिको दायित्व हो कि, अनि डी नम्बरमा रहेको छ पाठ्यक्रम विकास केन्द्रको दायित्व हो। अब यसको दायित्व कसको हो भने यसको दायित्व चाहिँ ए नम्बरमा रहेको छ स्थानीय तहको दायित्व हो। आजलाई साथीहरू शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्र 2081 सालमा निम्न माध्यमिक तहमा सोधिएका प्रश्न डी सेटको चाहिँ पुरै मैले उत्तर र प्रश्न दुवै छलफल गरिसकेको छु। यस भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा अथवा जानकारी भएमा चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ थप विषयवस्तुमा जानकारी लिन र थप विषयवस्तुमा अझै आफ्नो तयारीलाई मजबुत बनाउनको निम्ति यस च्यानलमा जोडिएर साथ दिनुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि हामी